तर अलिकति माहौल अलिक फरक छ, त्यो भएर।
हामीले बुझेका छौँ नि त। अब यसो गरौँ न, हामी भोलि बालाजुमा कार्यक्रम छ। अब अहिलेको यो परमादेश सरकारलाई मध्यनजर गर्दै हाम्रो आन्दोलन चाहिँ निरन्तर रहिरहनेछ। देशव्यापी रूपमा यसरी नै कार्यक्रम गरिरहेको छ। हामी फेरि भोलि भेट्ने गरी आजका मितिसम्म पनि यो सरकारले जनतामा एक खालको उत्साह हुँदाहुँदै अब हामी जमिनको मालिक बन्छौँ, अब हामी जमिन पाउँछौँ, अब यो देशको नागरिक सरह हामी जमिन पाएर हामी आफ्नो स्वामित्व पाउँछौँ र एउटा खुसीको अनुभूति गर्छौँ भन्ने हाम्रो यो समुदायलाई फेरि पनि अहिलेको यो परमादेश सरकारले चाहिँ निराशा, यतिसम्म निराशा बनायो, यतिसम्म निराशा बनायो कि यहाँ दिदीहरू आउनु भएको छ, पुस्तौँदेखि जमिन छैन। आउनु ल।